कुनै पनि इक्विपमेन्टमा वेट गर्नु पर्दैन, तपाईँको इक्विपमेन्टहरू राम्रोसँग म्यानेज गरेका छौँ। अफरहरू तपाईँको विशेष गरी अहिले श्रावण भएको भएर हाम्रो होल प्याकेजमा 50% अफ भनेर लेडिजहरूलाई यो साउन महिनाभरि त्यो एउटा गरेका छौँ।
ए
अरू त तपाईँको त्यही हो, रेगुलर प्राइम लोकेसनमा छ, पार्किङ इनफ छ, लिफ्टको प्रोभाइड छ, पानी राम्रो छ, यिनीहरू चिजहरू नै हो। तिनवटा बी भन्छ कि ब्रेथ, ब्रेन र बडी। यसलाई चाहिँ नि स्वस्थ राख्नु चाहिँ मेन फिटनेस हो। What is real fitness भन्दाखेरि चाहिँ यसलाई चाहिँ नि फिजिकल्ली, मेन्टल्ली तपाईँ टाइममा सुत्नुहुन्छ, टाइममा उठ्नु, तपाईँ खाएको कुरा तपाईँलाई डाइजेस्ट हुन्छ होइन, त्यो चिजलाई चाहिँ लिएर फिजिकल्ली फिटनेस भनिन्छ मान्छेलाई होइन। त्यसलाई चाहिँ नि हामीले थोरै चेन्ज गरेर जुन ठुल्ठुलो आर्म्स हुने मात्रै बडी बिल्डर फिजिकल फिटनेस भन्ने होइन कि
तर बढी जसोको बुझाइ चाहिँ त्यही नै छ।
त्यही नै छ।
स्वागत छ, नमस्ते।
हजुर नमस्ते।
कस्तो छ फिटनेस
अहिलेको सिचुएसन अनुसार ठिकै राम्रै सस्टेनेबल छ, चलिरहेछ।
चलिरहेछ? तपाईँको आफ्नो फिटनेसमा चाहिँ अन्यत्र भन्दा के छ खास सुविधा कि किन आउने नयाँ मान्छेहरू आफ्नो फिटनेसको लागि?
हजुर, अन्यत्र भन्दा हाम्रोमा चाहिँ किन आउने भन्दा पनि पर्टिकुलरली हाम्रो एनआरके फिटनेसलाई लिएर कुरा गर्छु मैले। हाम्रो चाहिँ लोकेसन अहिले चाहिँ प्राइम लोकेसनमा छ, आवत जावत गर्नको लागि गाडीको टु वे पर्छ हाम्रोमा होइन, त्यो हिसाबले। अनि अर्को एउटा चाहिँ हामीले 6000 स्क्वायर फिट कभर अप गरेका छौँ, जुन चाहिँ वेट ट्रेनिङको एरिया छुट्टै, किक बक्सिङको एरिया छुट्टै, साउना स्टिम छुट्टै, त्यसै गरेर सेग्रिगेट गरेर गरेका छौँ। सर्टिफाइड ट्रेनरहरू हुनुहुन्छ, फरक फरक ट्रेनरहरू हुनुहुन्छ होइन। वेट ट्रेनिङको लागि छुट्टै, किक बक्सिङको लागि छुट्टै, योगाको छुट्टै इन्स्ट्रक्टरहरू फरक फरक भएको भएर र एक त प्राइम लोकेसन, इक्विपमेन्टहरू त्यही अनुसारले म्यानेज गरेर हामीले राखेका छौँ। त्यो हिसाबले हाम्रोमा आउँदाखेरि location wise, equipment wise, certified trainer हामीले थाहा पाएसम्म र हुनेसम्म तपाईँको क्लाइन्टहरूको रिभ्यू लिएर त्यसलाई चाहिँ एडजस्टमेन्ट गर्ने कुरादेखि लिएर त्यसले गर्दाखेरि हाम्रोमा आउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
माउथ टु माउथ प्रचारको त्यो एउटा विधि पनि हो होइन, कुनै पनि चिजको, कुनै सेवाको, कुनै वस्तुको तपाईँहरूको सुविधा लिने मान्छेहरूले पोजिटिभ प्रचार पनि भइरहेछ नि होइन, त्यसरी पनि क्लाइन्ट थपिरहेछ नि होइन।
हजुर, हो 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 हो। यसो छ, हाम्रोमा डे वानदेखि आजको दिनसम्म रेगुलर हुने क्लाइन्टहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ वर्ड अफ माउथबाट पनि आफ्नो रिलेटिभ, साथीभाइ, नेबरहरूलाई उहाँले कन्भिन्स गर्नुहुन्छ, भन्नुहुन्छ कहाँ जान्छ, बिहान उठ्दाखेरि उहाँहरूलाई सोध्नुहुन्छ होला कहाँ के कसो भनेर। त्यो बेला चाहिँ हाम्रो फिटनेसको नाम लिनुहुन्छ, उहाँहरू एकचोटि भिजिटमा आउनुहुन्छ, उहाँहरूले रिकमेन्ड गर्नुहुन्छ छ। त्यसरी पनि क्लाइन्टहरू रिटर्न पनि आउनु भएको छ। प्लस तपाईँको पुरानो क्लाइन्ट जो हामीकोमा सब्सक्रिप्सन लिएर गइसक्नु भएको थियो, उहाँहरू पनि फेरि रिटर्नै आउनु भएको छ। भनेको मतलब हाम्रोमा एरिया वाइज होला, अरू केही न केही कुराहरूले उहाँलाई कन्भिन्स गराइरहेको छ जस्तो लाग्छ मलाई, आइराख्नु भएको छ।
ओके, अब फिटनेस भन्ने बित्तिकै त त्यो एक हप्ता, 15 दिन, 2 महिना, 3 महिना मात्रै गरेर पुग्ने चिज त होइन होइन, यो रेगुलर गर्नु पऱ्यो नि होइन।
हो हो
सहरिया जीवनमा त्यो आवश्यक पनि छ, त्यस कारणले यस्ता फिटनेसहरू चलेका पनि छन् होला होइन।
हो हो हो।
मानिसहरूको आफ्नो जीवनशैली कस्तो पाउनुहुन्छ?
अहिलेको तपाईँको लास्ट 3-4 इयर्सको कुरा गर्दाखेरि चाहिँ फिटनेस इन्डस्ट्रीमा not even fitness भन्ने बित्तिकै जिम, वेट ट्रेनिङ मात्रै, तपाईँको स्पोर्ट्समा लाग्ने मान्छेहरू धेरै छ। तपाईँको बिहान 1-2 घन्टा आउने, आफूले आफूलाई चाहिँ बडीलाई चाहिँ स्ट्रेचिङ गर्ने, कोही टेबल टेनिस, फुटबल, ब्याडमिन्टन, यहीँभित्र पनि हामीसँग विभिन्न प्रकारको के भन्छ गेमहरू गराउँछौँ हामीले होइन, सिकाउँछौँ। त्यसले गर्दाखेरि छ बढेको छ फिजिकल फिटनेसमा। यो त के भन्छ मान्छेहरूको जुन आकर्षण चाहिँ पछिल्लो समय बढ्दो क्रममै छ।
ओके, अब एउटा युवाले करोडौँ खर्च गर्छ, फिटनेस स्थापना गर्छ, चलाउँछ 4 वर्षदेखि होइन। तपाईँले यसमा भविष्य देखेर नै लगानी गर्नुभएको थियो होला। अहिले कस्तो छ यसको मार्केट? त बढ्ने होला नि होइन, सहरमा युवा केन्द्रित हुने कुरा, सहरमा युवा बस्ने कुरा, अवसरको लागि पनि ती युवाहरूले आफ्नो स्वास्थ्यमा ख्याल गर्ने कुरा होइन, त्यो लुक्सको हिसाबले पनि, आफ्नो स्वास्थ्यको हिसाबले पनि कस्तो छ यसको चार्मिङ, के यसको भविष्य अथवा यसको बजार अहिले कस्तो पाइन्छ अहिले?
हो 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 हो। यस्तो छ तपाईँको फिजिकल्ली फिटनेस हुनु भनेको तपाईँ कुनै पनि चिजमा internally physically fit, mentally physically fit, यो चिजलाई पनि यसले जोड्छ होइन। तपाईँको पछिल्लो समय हाम्रो नेपालको कुरा गर्दाखेरि चाहिँ पोलिटिकल सिनेरियो स्टेबिलिटी नभएको भएर जस्तो लाग्छ मलाई। युवाहरू जुन हिसाबले युथहरू पलायन भएको कारणले गर्दाखेरि जुन हिसाबको पहिला पहिलाको हिसाबले चाहिँ त्यस्तो चाहिँ छैन, तर फिजिकल्ली फिटनेसमा Not even youth, तपाईँको सबै खालको एज ग्रुप मान्छेहरू चाहिँ आकर्षण चाहिँ भइरहेको छ होइन। पहिला जस्तो चाहिँ छैन तपाईँको युथहरू पहिला जस्तो नेपालमा छैन। जस्तै हामीले फिजिकलसँग रिलेटेड, हेल्थसँग रिलेटेड यो प्रोटिनको पनि काम गर्छौँ होइन। प्रोटिनको काम गर्दा जुन हिसाबको सेल्स हुनुपर्ने, जुन हिसाबको तपाईँको यहीँ फिजिकलमा कलेक्सनहरू पहिला जस्तो चाहिँ छैन, तर सस्टेनेबल बिजनेस चाहिँ चलिरहेको छ।
भनेको युवाहरू देशमा नबस्नुको कारण चाहिँ फिटनेस व्यवसाय पनि घट्नु हो होइन, सुस्ताउनु हो।
हो, यो तपाईँको कस्तो हुन्छ भने युथले जस्तै हामीले एउटा कपडा किन्न जान्छौँ भने फेसनेबल भनेको त युथ नै हुन्छ होइन। त्यसले कपडा किन्न जान्छौँ भने र हामीले एउटा सर्टेन एउटा एज ग्रुप 50 वर्षको एज ग्रुपको मान्छेले लगाउने र तपाईँको 20, 21, 22 बिलो 30कोले लगाउने ड्रेसअपको सेन्सले गर्दाखेरि पनि उनीहरूलाई चेन्ज गरिराख्नुपर्ने, नयाँ नयाँ फेसनमा तपाईँले इन्भल्भमेन्ट हुनुपर्ने, त्यस्तो कुराले गर्दाखेरि हरेक चिजमा मलाई लाग्छ नेपालको कन्टेन्ट्समा हेर्ने हो भने बिजनेस त डाउन नै होला जस्तो लाग्छ होइन, एज अ क्यास कलेक्सन। अब त्यो हुँदाहुँदै पनि तपाईँको सिचुएसनलाई त फेस त गर्नुपर्छ, फेरि सिचुएसन अनुसार सिचुएसनलाई फेस गरेर अगाडि जाने हो, भइरहेको छ, चलिरहेको छ, सस्टेनेबल छ भनौँ न।
यो कुराकानी सुनेपछि म एनआरके जोइन गर्छु, एनआरके फिटनेस जोइन गर्छु, त्यहाँको अफरहरू अथवा डिस्काउन्टहरू होइन, त्यहाँको प्याकेजहरू के के छ भनेर कसैलाई लाग्यो भने चाहिँ यो इन्टरभ्यूमै सुन्न चाहनेलाई चाहिँ होइन के भन्नुहुन्छ, के के छ अहिले, कसरी चलिरहेछ त?
हजुर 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 हजुर। हाम्रोमा अहिले तपाईँको अरू रेगुलर फिटनेसमा नेसनल्ली इन्टरनेसनल्ली फिटनेस भन्ने बित्तिकै जे कुरा हुने हो त्यही नै हुने हो। हामीले चाहिँ अलिकति फरक किसिमले कसरी गराएको छौँ भन्नुहुन्छ भने फिटनेस भन्ने बित्तिकै तपाईँको एकदम मस्कुलर, ठुलो ठुलो आर्म्स, जिउ ठुलो हुने त्यसलाई मात्र फिटनेस भनेर भनिन्न होइन। तपाईँको तिनवटा बी भन्छ कि, ब्रेथ, ब्रेन र बडी। यसलाई चाहिँ नि स्वस्थ राख्नु चाहिँ मेन फिटनेस हो। What is real fitness भन्दाखेरि चाहिँ यसलाई चाहिँ नि फिजिकल्ली, मेन्टल्ली तपाईँ टाइममा सुत्नुहुन्छ, टाइममा उठ्नु, तपाईँ खाएको कुरा तपाईँलाई डाइजेस्ट हुन्छ होइन, त्यो चिजलाई चाहिँ लिएर फिजिकल्ली फिटनेस भनिन्छ मान्छेलाई होइन। त्यसलाई चाहिँ नि हामीले थोरै चेन्ज गरेर जुन ठुल्ठुलो आर्म्स हुने मात्रै बडी बिल्डर फिजिकल फिटनेस भन्ने होइन कि
तर बढी जसोको बुझाइ चाहिँ त्यही नै छ होइन?
त्यही नै छ, त्यही नै छ। त्यसलाई चाहिँ हामीले त्यो ट्रेन्डलाई चाहिँ थोरै हाम्रो फिटनेसलाई चाहिँ जति पनि हामीसँग इनरोलमेन्ट हुनुभएको क्लाइन्टलाई चाहिँ हामीले त्यो फिल गराएको छौँ होइन। विभिन्न जस्तै तपाईँको हामीले सर्टिफाइड ट्रेनर मात्रै छ हाम्रोमा, इन्टरनेसनल्ली पनि सर्टिफाइड हुनुहुन्छ, नेसनल्ली इन्टरनेसनल्ली सबै कुरामा सर्टिफाइड ट्रेनर। उहाँहरूले गराउने ट्रेनिङ, उहाँहरूले तपाईँको स्ट्रेन्थ ट्रेनिङ, स्ट्रेचिङ, क्रसफिट सबै मिक्सअप गरेर गराउनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रोमा भएको चाहिँ अरू फिटनेसमा जे हुने हो त्यही नै हो, तर अलिकति फरक चाहिँ ट्रेनिङ पार्टमा गरेको छौँ। हाम्रोमा कुनै पनि इक्विपमेन्टमा वेट गर्नु पर्दैन, तपाईँको इक्विपमेन्टहरू राम्रोसँग म्यानेज गरेका छौँ। अफरहरू तपाईँको विशेष गरी अहिले श्रावण भएको भएर हाम्रो होल प्याकेजमा 50% अफ भनेर लेडिजहरूलाई यो साउन महिना भयो त्यो एउटा गरेका छौँ।
ए
अरू त तपाईँको त्यही हो, रेगुलर प्राइम लोकेसनमा छ, पार्किङ इनफ छ, लिफ्टको प्रोभाइड छ, पानी राम्रो छ, यिनीहरू चिजहरू नै हो।
ओके, अब अलिकति मर्निङ वाक र फिटनेससँग जोडाउन होइन, जस्तो काठमाडौँको मर्निङ वाक त त्यति राम्रो छैन नि होइन,
हजुर हजुर अँ अँ
धुलो धुवा छँदैछ।
अँ
अब अहिले त पानी परेको छ, अलि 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 हिँड्न ठिकै छ, अरू बेला त धुलो धुवा बढी नै हुन्छ, फेरि सुरक्षाको दृष्टिकोणले पनि अलिक जोखिम नै छ होइन, होइन कुन क्षेत्र हिँड्ने भन्ने पनि हुन्छ।
अँ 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 हो
यो थुप्रै यावतका बिचमा मर्निङ वाक गर्नुभन्दा फिटनेस सेन्टर धाउनु कति फाइदाजनक हो क्या? यी कुराले गर्दा तपाईँले के भन्नुहुन्छ एज अ ओनर भएको हिसाबले चाहिँ?
त्यस्तो छ। मर्निङ वाक गर्दाखेरि चाहिँ तपाईँ चाहिँ सेल्फ सिङ्गल आफ्नो पारामा म्युजिक सुनेर हिँड्नुहुन्छ मर्निङ वाक गर्दाखेरि। तपाईँको वाकिङ तपाईँको जुन हाम्रो नेपालको उसमा चाहिँ नि जुन बाहिरतिर देखिन्छ फुटपाथहरू ठुलो ठुलो, विशेष चाहिँ तपाईँको मान्छेलाई दिएर प्रायोरिटीमा चाहिँ नि एज अ व्यक्तिलाई दिएर, पर्सनलाई दिएर, त्यहाँको जनताहरूलाई दिएर फुटपाथहरू चाहिँ ठुलो ठुलो हुन्छ। मैले एक दुईवटा देश भिजिट गर्दाखेरि देखेको ठुल्ठुलो हुन्छ, पब्लिकलाई विशेष ध्यानमा राखेर गरिन्छ। हाम्रो नेपालको कन्टेक्समा हेर्ने हो भने चाहिँ गाडीले दिएको छ, दुईजना मान्छेसँगै हिँड्यो भने ठोकेर यता पुग्ने उता पुग्ने, अनि तपाईँको सडकको पोलहरू पनि अलिकति व्यवस्थित छैन हाम्रो नेपालमा। त्यसले गर्दाखेरि नेपालमा मर्निङ वाक गर्नुभन्दा चाहिँ गर्दाखेरि त राम्रो, तर जो मान्छेले फिजिकल्ली फिटनेसमा गइसकेपछि चाहिँ तपाईँको त्यो साथीभाइ हुन्छ, गफ गर्न पाउनुहुन्छ, त्यहाँको इक्विपमेन्ट युज गर्न पाउनुहुन्छ, रनिङ गर्न पाउनु, विभिन्न खालको इक्विपमेन्टहरू हुन्छ तपाईँको कार्डियो गर्नलाई। गर्दाखेरि त जहाँ गर्दाखेरि पनि राम्रो हो, तर आज फिटनेसमा आएर गर्दाखेरि तपाईँको ट्रेनरले यसरी गर्नुहोस्, उसरी गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, सबै कुराहरू एउटा प्याकेजमा तपाईँलाई जुन 1-1.5 घन्टाको टाइम ड्युरेसनमा सिकाउने भएको भएर तपाईँलाई फिजिकल फिटनेससँग रिलेटेड नलेज पनि तपाईँलाई गेन गर्नुपर्ने छ, गर्नुहुन्छ। खानु हुने नहुने डाइट प्लान सोध्नु भयो भने भनिदिन्छ ट्रेनरले। त्यसले गर्दाखेरि चाहिँ फिजिकल फिटनेस चाहिँ ठिक होला जस्तो लाग्छ मलाई। फिटनेसमा आएर गर्दा ठिक हुन्छ।
भनेको फेरि फिटनेसमा त विभिन्न क्षेत्रका एक्टिभ म्यानहरू होइन, मानिसहरू चाहिँ त्यहाँ आउँछन्, नेटवर्किङ पनि हुन्छ नि, चिनजान हुन्छ, त्यसले एक किसिमको आफ्नो करियरमा प्लस पोइन्ट पनि गर्छ होला नि होइन।
हो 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 हो, गर्छ गर्छ
त्यो सानो सानो पार्ट होला तर त्यो एकदम महत्त्वपूर्ण हुन्छ कतिको जीवनमा चाहिँ।
गर्छ गर्छ। तपाईँको अहिले त तपाईँको कस्तो छ भने सेल्फ इयरफोन लगाउने अनि सुन्ने अनि आफ्नै पाराले गर्नेहरू छ। तर कोही कोही एज अ तपाईँको पिआर बनाउने हिसाबले आएको मान्छेहरूको लागि फिजिकल फिटनेस त चिनजान साथीभाइ रिलेसन मेन्टेन गर्नको लागि पनि आउँछ मान्छेहरू होइन। तर एज अ बिजनेस हाम्रोमा चाहिँ तपाईँको कस्तो छ भने प्राय बिजनेस गर्ने मान्छेहरू नै छ, कुनै न कुनै सानो होस् ठुलो होस् व्यवसाय गर्ने मान्छेहरू नै आउँछ। त्यो हिसाबले हाम्रोमा चाहिँ मान्छेहरू अलिकति त्यो के भन्छ पिआर मेन्टेन गर्नलाई पनि आउने हो कि जस्तो लाग्छ। Not even हाम्रो मात्रै, अरूमा पनि त्यही नै हुन्छ। अब कुनै कुनै फिटनेस चाहिँ जिम गर्ने जाने पनि हुन्छ। हाम्रोमा चाहिँ प्रायः चाहिँ तपाईँको सानो हाम्रो एउटा मेम्बरहरूलाई नै फेसिलिटेट गरेर सानो क्याफे गरेका छौँ। उहाँहरूले त्यहाँ बसेर कफी सफी खाने, आफ्नो व्यक्तिगत गफ गर्ने, व्यापार बिजनेसको कुरा गर्ने, अहिलेको देशको क्राइसिसको बारेमा पनि तपाईँको थाहा हुन्छ, इकोनोमिक क्राइसिसको बारेमा थाहा पाउनुपर्छ भने बरु हाम्रोमा आएर जोइन गऱ्यो भने थाहा हुन्छ होइन। त्यो गर्दा गर्दाखेरि फिजिकल फिटनेस नै ठिक छ।
ओके, अब फिटनेस जोइन भइसकेपछि त्यसले डिमान्ड गरे अनुसार चाहिँ एक्सर्साइज गर्नु परिहाल्यो।
हो हो हो
अब एक्सर्साइज गरिसकेपछि स्वास्थ्यले डिमान्ड गर्ने न्युट्रिसन हुन्छ नि होइन, तपाईँहरूले त्यो म्यानेज पनि गर्नुभएको छ, यहीँ एभाइलेबल पनि हुन्छ भनेको त्यो कतिको प्रयोग हुन्छ अथवा त्यो चाहिँ मान्छेले कति एफोर्ड गर्न सक्छ, कतिको होइन हाम्रो कस्टमर फ्रेन्डली छ, त्यसको बारे थोरै बताउनुहोस् न।
हजुर। अब हाम्रो यहाँको कुरा गर्नुहुन्छ भने चाहिँ हामीले ठ्याक्कै एउटा मिल बिहानको ब्रेकफास्ट मिल बनाउँछ, अनि त्यो ब्रेकफास्ट मिललाई त्यो प्रफिटेबल हिसाबले भन्दा फेसिलिटी ओरिएन्टेडमा हामी गएको छौँ। यहाँको कुरा गर्दाखेरि जस्तै प्राइस नै भनिदिन्छु, बाहिर तपाईँले अमेरिकानो खाने 250 पे गर्नुहुन्छ भने हाम्रोमा 100।
ए
हामीकोमा बाहिरको कफी मेसिनले 500 कप दिनमा झार्छ भने हाम्रोमा 200 कप झार्ने होला होइन। तर त्यही नै हो, इम्पोर्टेड मसिन्स नै हो। हामीले यहीँको नेपाली कफी बिन्स नै चलाउँछौँ। बाहिर 250 तिर्नुहुन्छ, मलाई लाग्छ 250 प्लस नै होला। मैले ऱ्यान्डम तपाईँलाई एउटा अमाउन्ट भन्ने 250 तिर्नुहुन्छ भने हाम्रोमा 100मा एज अ मेम्बरलाई फेसिलिटेट गरेर गरेको भएको भएर हामीले 100मा सेम अमेरिकानो खुवाउँछौँ। हामीले बारिस्ता नै हायर गरेका छौँ, प्रोफेसनल्ली नै गरेका छौँ। अनि मोस्टलीमा बनाना राखेर अनि ओभरनाइट अकर्डिङ टु तपाईँको कसरी डिमान्ड गर्नुहुन्छ त्यो गरेर दही राखेर भाइले एउटा चाहिँ बिहानको एउटा ब्रेकफास्ट मिल बनाएर त्यसरी खुवाउने गरेका छौँ। Not even तपाईँको प्रफिटेबल, त्यो चाहिँ जस्ट क्लाइन्टलाई चाहिँ एउटा फेसिलिटी सर्भिसको रूपमा हो।
सर्भिसको रूपमा।
अनि न्युट्रिसनको कुरामा चाहिँ कस्तो छ भन्नुहुन्छ भने हामीले रेगुलर लाइफमा हामीले किचनमा तपाईँको घरको फ्यामिलीलाई पनि गाह्रो नहुने गरी जसलाई चाहिन्छ, जसले हामीसँग माग्नुहुन्छ, तपाईँको घरको किचनकोमा जसले खाना बनाउनुहुन्छ उहाँलाई पनि गाह्रो नहुने गरी, तपाईँको पकेट पनि नरित्तिने गरी होइन, त्यो हिसाबले गर्छौँ। बाहिरतिर कस्तो हुन्छ भने तपाईँको म प्रोफेसनल बडी बिल्डर भएँ, तपाईँलाई चाहिँ डाइट प्लान चाहियो भने अहिले हाम्रोमै चलिरहेको होला, नेपालमा मैले हेरेको छैन त्यो। तपाईँलाई चाहिँ ट्रान्सफर्मेसन देखाउनलाई यो खा त्यो खा होइन, अनयुजुअल चिजहरू खा खुवाएर चाहिँ तपाईँको ट्रान्सफर्मेसन एकचोटिमा 3 मन्थ्स 4 मन्थ्समा तपाईँको देखिएला। त त्यो चिज तपाईँले एज अ लाइफ स्टाइलमा सस्टेन त गर्न सक्नुहुन्न, 3 महिना 4 महिना त गरेर भएन नि। अनि हामीले चाहिँ के गर्छौँ भने त्यो चिजलाई चाहिँ लाइफ स्टाइलमा तपाईँले घरमै तपाईँको भइरहेको किचनमा भएको कुरालाई सबै खाने र टाइममा खाने, ठिक्क खाने, त्यो हिसाबले गर्दा त्यसरी चाहिँ म्यानेज गर्ने गरेका छौँ हामीले।